को दाइजो झर्के थाल को मर्दो बाँधो आउँदो साल वर्षै माया बस। लेखमा जाँदा लेख लागो सुनपापीको गोलाइले पोटुकी फुको दिउँसोको तिन तले घर।
आज म इलाम जिल्ला सन्तपुर गाउँपालिका वार्ड नम्बर 3 सुलुबुङ लुरिङटार निवासी 83 वर्षको एकजना आमासँग कुरो गर्न गइरहेको छु। आमा नमस्कार, हजुरको नाम के हो?
नमस्कार। पबीमाया खपाङ्गिनी मगर्नी।
पबीमाया खपाङ्गी। अनि घर चाहिँ कहाँ हो त? सन्तपुर गाउँपालिका वार्ड नम्बर 3 सुलुबुङ 3 नम्बर वार्ड नम्बर 3 हो।
ए हो, नानीले नै भन्नु नि, म त जान्दिनँ।
ओ पहिला चाहिँ सुलुबुङ 6 थियो कि। खपाङ्गी तपाईँ मगर। अनि कति वर्ष पुग्नुभयो?
83
83 वर्ष। थुप्रो खानुभएछ उमेर,
खाइयो होला नि हौ।
धेर खानुभएछ त। अनि
छोराछोरी नै 11वटा पाइयो, अहिले त मरेर 5वटा मात्रै छ।
11जना पाएको 5जना मात्रै छ।
5जना चाहिँ छ, 3वटी छोरी र 2वटा छोरा मात्रै।
ए त्यहाँ छ, आफूसँगै छ।
अब छोरीहरू त एउटा सोयाङ, 2वटा काठमाडौँ, अनि छोराहरू त यहीँ छ नि। 5 भाइ छोरामा 3 भाइ गयो, 2 भाइ 3 भाइ गयो, 2 भाइ छ। कोही नौरन गरेर कोही नगरिकन। छोरीहरू कोही नानीको आमा भएर कोही नभइकन।
माइती कहाँ हो?
ऊ नामसालिङ पनि हो, बागडुग्रा पनि हो।
तपाईँको बिहे कति वर्षमा गरेको?
13 सालमा
13 सालमा कति वर्षको हुनुहुन्थ्यो?
14 वर्षको थिएँ अरे माघमा, अनि फागुन लाग्ने बित्तिकै बिहे भएको।
14 वर्षमा गरेको। अनि बिहे गरेपछि सुरुदेखि नै यतै बस्नुभयो कि माइतै बस्नुभयो?
अनि फागुन लाग्ने बित्तिकै ल्यायो, मङ्सिरमा वर्षीको खाजा ल्यायो। अन्त यतै नै सुलबुङ्गेहरू व्यापार गर्दो रहेछ, व्यापारमा भारी बोक्नु हिँडेको हिँडेकै नि।
के व्यापार गर्नुभयो?
पहिले पहिले त 1 रुपियाँको मकै इलाममा 5 पाथी 6 पाथी दिँदो रहेछ, यता 4 पाथी होला हौ 1 रुपियाँको सोमबारेतिर।
इलामबाट ल्याएर बेच्नुभयो कि इलाम लगेर?
व्यापारी 20-25 जना हुँदो रहेछ सुलबुङ्गे। कहाँ बस्यो त? फागुन लाग्दै बिहे भयो, अनि मङ्सिर लाग्दै वर्षीको खाजा ल्यायो, अनि धान ल्यायो 8 रुपियाँको 15 पाती, रातभरि कुटो कुटो, अनि बेच्नु लगो सोमबारे जमुना। अनि 1 रुपियाँको चामल 8 कुरुवा 9 कुरुवा 10 कुरुवा दियो, नाफा त यति निक्लिन्थ्यो, पैसै नआउने।
ए अनि व्यापार गर्नुभयो, आएपछि खुरु खुरु व्यापार गर्न थालिहाल्यो।
आमा त 1 रुपियाँको मकै 6 पाथी 7 पाथी दिन्थ्यो, पारी 4 पाथी बिक्थ्यो 1 रुपियाँको। त्यो पैसा आमा अब छेड परेको एक निमानकै केही किन्यो भने यति आउँथ्यो, चाराको एक आना हुन्थ्यो छेड परेको तामाको पैसा। अनि 2 पैसाको त एक भारी नै हुन्थ्यो, ए खालि चाँदीको पैसा।
अनि सौदा लिएर कहाँ कहाँ जानुभयो?
जमुना यहाँबाट चाहिँ जमुना रहेछ पहिलेको बजार, पछिबाट ऊ रैका डाँडामा बोर्डिङ डाँडा सरेपछि चाहिँ, बोर्डिङ भनौँ न, बोर्डिङ डाँडा सरेपछि चाहिँ सोमबारे चाहिँ 17 सालदेखि गएको।
ए यता देउराली?
देउराली त पछि 4 आना कुरुवा कोदो हुँदाखेरि पुग्यो बेचेको।
ए
देउराली त पछि
अहिले पनि बेच्नुहुन्छ अलिअलि के के?
के को बेच्छ यहाँ, यो पोको परिएको छ। व्यापार छोडेको त कति 9-10 वर्षै भयो कि देउराली छोडेको त कति माबु छोडेर देउराली त बोक्दै थिएँ। अनि काठमाडौँ गएँ, टिभी हेरेको 15-16 महिनामा त सबै पोको पारेर यहाँ लौरो टेकेर हिँड्दा हिँड्दा
अनि ब्याङ्कमा पैसा लिन आउनुभएको कति पैसा दिन्छ?
12,000 त दिन्छ नि। व्यापार नगर्दा त त्यही सुर्ती खायो त्यही, रक्सी खायो त्यही, मसला खायो, मासु खायो त्यही। आमामा अनि अस्पतालमा जानु परेन त,
छेलो खेलो हुन्छ
खेलो खेलो हुनु मात्रै ट्याक्क हुन्छ।
हुँदैन? र पनि अलिअलि त भयो। कति 11 जना जन्मेको अरे?
11 जना जन्मेको।
कति छोरा कति छोरी?
छोरा चाहिँ 5वटा गन्ती भयो, कोही नौरन गरेर कोही नौरन नगरिकन खसेको।
हजुर।
यही दुईवटा मात्रै छ, 3वटा चाहिँ खसेको। 8 महिनाको नि बाँचेन, 7 महिनाको नि बाँचेन, मेनुका मुनिको चाहिँ बाँचेको थियो, नौरन गर्ने बित्तिकै मऱ्यो।
ए नानीहरू बित्यो।
खुब दुःख गर्नुभयो कि जिन्दगीमा।
म भारी त कति बोक्यो बोक्यो,
भनेको वस्तु भाउ पाल्नु भएको थियो।
खालि व्यापार दिनभरि धान ल्यायो इलामबाट, हाटको दिन गयो मकै ल्यायो, अनि बिहटामा पनि जमुना कता कता पुर्याउनु गयो। आमामा कति दुःख गरे। एक चपरा बारी रहन्छ, ब्याज मरनी लगाएको रहेछ, 7 कोरी र 10 कोरी भन्छ, कति हो कति हो।
अँ
भरे चाहिँ 7 कोरी भनेको 140 रुपियाँ होइन कि कति हो?
140 रुपियाँ। अँ
10 कोरी भनेको 200 रहेछ, छैन।
अँ अँ
आमामा दुःख गरेर किनेको। अहिले जग्गा हेर्नु, अब यता यो मूल बाटोदेखि हिँडेदेखि पर
भनेको नि तपाईँले चाहिँ व्यापार गर्न मात्रै डोकोमा थुन्सेमा सामान बोकेर मात्रै हिँड्नुभयो।
हिँड्यो। बुढालाई पनि खपाङ्गी दाईलाई पनि कहिले कहिले हिँड, रातभरि धान कुटो, उसले पनि बोक्थ्यो नि भारी।
ए दुईजनै जानुहुन्थ्यो बेच्न।
दिनभरि तेर्से खेत जोतेर आयो, रातभरि कुटो, अनि एक मुरी 25 पाती चामल बेचेर पैसा पार्नुपर्ने जग्गा किन्नु सोमबारेमा।
अँ
पहिले त महँगो बिक्थ्यो, पछि त सस्तो नै हो, 1 रुपियाँको 10 माना 11 माना पनि भयो चामल।
अँ
अनि त्यसो गर्दै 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 छोराछोरी पनि जन्माउनु पर्ने रहेछ त्यतिखेर। अचेलको बुहारी छोरी हेर त एउटा पाएपछि फुर्सद भयो, ए दोडा बनाऊ भन्दा भन्दा बल्ल बल्ल मान्दो रहेछ।
हो अँ उहिले तपाईँहरूको जस्तो दुःख गर्दैन कसैले।
अनि के गर्छ अचेल त यहाँ पेटमा आउनु छ भने हेल्पोस कति थियो इलाम पुग्दो रहेछ।
हो त।
हामी त जन्मिने बेलासम्म हौ त्यो न्वारन गर्ने र मर्ने छोराको पालीमा चाहिँ बाँच्दिनँ जस्तो लागेको थियो मलाई चाहिँ, मर्छु नै जस्तो।
अँ
अरूमा त त्यति मर्न आँटिनँ नि त, राम्रै जन्मेको।
ए घरमै त्यतिकै काम गर्दा गर्दै।
काम गर्दा गर्दै घाँस काट्दा काट्दै भरे नातिनी जन्म्यो। हाम्रो बाबै त अब कटुसीमा दाइँ गरेर उहिले त खोलामै बस्थ्यो नि त, लाजाले 3 दिन 4 दिन आएन घरमा।
हो
ला उहिले लजाउँथ्यो, अहिले त आमामा तिनै पो जग्गेमै पो बात मार्छन् नि।
नानी जन्म्यो भनेर। हो त, हो त, लाजको पसारो।
त्यो लाजाले नआएको 3 दिन 4 दिनमा मात्रै आयो हाम्रो बाबु घरमा।
ए तपाईँको पहिलो नानी जन्मिँदा चाहिँ दिनभरि काम गरेर परालको भारी लिएर आएर तपाईँको नानी जन्मेपछि नि सुत्केरी भएर चाहिँ कति दिन कुनामा बस्नुभयो?
हौ उहिले त दुःख, पहिले पहिले त दुःखले हुर्काएको है सुत्केरी।
अँ भन्नु त कसो गर्नु पर्थ्यो कुनामा बस्न, आगो बाल्न, नानी सेक्न।
आमामा दुःख नि, खानै दुःख नि हो।
अँ
भोक लागेर सासू हाम्रो बुढो मान्छे खेतालो लिएर तेर्से खेतमा जान्थ्यो, न्वारनै नगरिकन तलमाथि भट्टमा झिकेर चाहिँ कराई झिकेर चाहिँ भुटेर खान्थे, न्वारनै नगरिकन भोक।
अँ आफै।
अनि भए पो दियोस् त बेसमारी सुत्केरीलाई खानु, दिनमा 3 पल्ट दिन्छ नि भए पो।
अँ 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 अँ
अनि पहिले पहिले जग्गा किन्नै ठिक्क भइगयो।
अँ अनि जग्गा चाहिँ तपाईँले धान
अहिले हेर्नु त ओखाइ र पोखाइ जग्गा, ऊ खेत अर्कैलाई, बारी खोइ कसले घाँस लान्छ, ए पल्लो छेउबाट ऊ गर भन्यो, खोइ त्यो घुँडे रोपेको निगालो रोपेको त्यो कसले कसले डोको बुन्नेहरूले चित्रा बुन्नेलाई केटा केटा माग्दो रहेछ, लाँदो रहेछ। मासियो पनि अलिअलि त्यही बोर्डिङनिर मात्रै छ।
अनि भनेको तपाईँले थुन्सेमा सामान बोकेर, धान बोकेर, चामल बोकेर, कुटेर, बेचेर त्यसबाट कमाएर जग्गा किन्नुभयो।
सासूले, बुढाले, अनि माइली छोरी, ठुली छोरीले यति 5जनाले चाहिँ भारी बोकेरै जग्गा थपथाप गरेको है। माइली बिहे नगरुन्जेल त माइली छोरी ठुली छोरीले नि बोको नि त, काइली र मेनुकाले त त्यति बोकेन।
अनि भनेको चाहिँ नि कति जग्गा किन्नुभयो?
अब को नि त यता अनि थुप्रो छ यतादेखिको कति हो कति हो।
साथै छैन, थुप्रो छ।
तर खेत चाहिँ त्यसमाथिको।
अँ अनि तपाईँले व्यापारदेखि बाहेक घरमा काम गर्नुभयो कि भएन खेतीमा?
अनि दिन त छुट्याउनु पर्यो, व्यापारी व्यापारी मिलेर यो दिन चाहिँ सबैको काम गर्नु भनेर व्यापारी व्यापारी मिलेर नि
खेती अँ पर्म अर्म गर्नु पर्यो।
पर्म अर्म कसैलाई यसो पैसा दिएर, पैसाको दुःख नि त हो।
अँ
म आउँदाखेरि यो सुलबुङमा 4 आना थियो रोड, माङचोकमा त 2 आना थियो जनसार हाम्रो
अँ अँ चारनामा दिनभरि काम गर्नु, आफू पनि अरूलाई पनि।
राम्रो।
अचेल भोलि सम्झिँदाखेरि त्यो
अनि माइत जाँदा नानीहरू बोकेको डोर्याएको?
नानी त थुम्सेमा यसो सिङ्गा तेर्स्या पिरा लायो थाङ्ना लायो बोकेर गयो। अनि कहिले चाहिँ डोकामा दाउरा तेर्स्या बोकेर गयो। कोक्रोमा खपाङ्गीको नफापेको अरे, कोक्रोमा लगाएकोले त्यो साइली मरेको भन्थ्यो।
ए अनि डोकामा खालि?
खपाङ्गीको कोक्रो फाप्दैन अरे, कोक्रो र डोको र थुम्से।
सानोलाई डोकामा हालो, ठुलोलाई डोर्यायो।
ऊ बोक्ने मात्रै ठुलो त कहिले उसकै हजुरआमासित बस्ने, म एक्लै जान्थेँ।
ए अनि काम गर्दाखेरि नानी कसो गराउनुहुन्थ्यो?
ऊ मेसीमा चाहिँ जाँदा सासू उँधो जान्थ्यो, म घरमा नानी अनि त्यो सुत्केरीमै घाँस लाउनु भन्थ्यो, काटी राखिदिन्थ्यो। अनि सुँगुर दोडा तिनवटा पालेर नि हौ गाई बस्तु हाम्रो बाबैले नि दुःख गरेको है, गोरु ठुल्ठुलो पारेर खरी त्यसलाई बेचेर अनि फेरि किन्ने पैसा ठिक्क राखेर अनि जग्गा किनेको।
ओ कता कता घुम्न जानुभयो?
घुम्न त त्यही काठमाडौँ बाबै हुँदा दुईपल्ट गइयो। अनि छोरीहरूले बाबैले बाई धाराको भाकल गरेको रहेछ, अनि ऊ जाउँ भन्दा भन्दा मरिगयो।
हजुर।
अनि त्यो छोरीहरूसित गएर 2 महिनामा आउँछु भनेर गएको 15-16 महिनामा आइयो। हो त्यति। अनि उता बागडोग्रा त कति गइयो गइयो, रेलमा पनि भदैहरूले खोइ कता कता पुर्याइयो, छोरीहरूले हावाजहाजमा पनि चढायो काठमाडौँ।
ए कहाँबाट कहाँ चढ जानुभयो हवाईजहाजमा?
होइन हौ, खोइ यता आउँदाखेरि नि खोइ कता झार्यो।
काठमाडौँबाट आउँदा?
अनि धुम्ममा हिँड्दो रहेछ, बेलुका आयो हावाजहाज पनि। बोइ दमकमा आउँदा त राति आयौँ नि, यो कान्छी माइलीको छोरी रानी गाउँ होला हौ, पान्टा टुनी बोटे भन्छ, टुनी बोटे पनि रानी गाउँ पनि अरे।
रानी गाउँ, रानी गाउँ। उहाँबाट आउनुभएको रहेछ?
खको अंश वंश केही ल्याएन, केही दाइजो केही ल्याएन, घरद्वार लैकन ल्याएन। पछिबाट यो हाम्रो बाबैले यो शुद्ध हो कि अशुद्ध हुन्छ भनेर यत्रो झर्के थाल र यत्रो बोटुका चाहिँ ल्याएको थियो।
ए
त्यति जग्गा ल्याएन, सबै काका भतिजोहरूलाई छोडेको अरे।
केही नलिई आउनुभएको?
के यत्रो थाल र अनि यति आलुको बिउ अरे अंश गर्नु जाँदा यति ल्याएको थियो।
ओहो हो, उस बेला दुःख थियो, गाह्रो थियो, अहिले त राम्रो छ नि, सुख छ नि, राम्रो छ नि।
ए राम्रै छ, मर्ने बेलामा अब कता के हो भन्दैछु।
मरिन्छ र मरिँदैन अब अलि वर्ष।
तल ठुलो भाइकोमा बस्नु भन्छ, अलिक उसको घर अबेर छ कि बाटोमा गाडी पनि देखिँदैन, मान्छे हिँड्ने। यहाँ माथि त हामीले दुःख गरेर बुढाबुढीले कमाएको घरमा त त्यो बाटोमा हिँड्दैछ, के गर्दैछौ दिदी भन्छ, के गर्दैछौ बोजू भन्छ नि त बाटोबाट। कोही जान्नेले नजान्नेले यो बुढी चिरिप्पा खायो, बिँडी खायो, बाटोमा हेलपोस हेऱ्यो, अनि यता पोखरी सबै देखिन्छ।
रमित हेर्दै बसो।
रमित हेर्दै हो के न के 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 कसको नानी हेर्नु र?
अहिले चाहिँ के के काम गर्न सक्नुहुन्छ? नानीहरू हेर्नु पर्दैन, सानो छैन? अनि सुँगुरलाई चारो, कुखुरालाई चारो।
मैले काम नगरेको त यो बारी बोक्नु छोडे। काठमाडौँ गएपछि म कुजे भएपछि न त गरेको थियो, पहिले गाई पनि पाल्दै बजार हिँड्थेँ नि घाँस काट्दै।
अहिले बुहारीहरूले नाता नातिनाले राम्रो गरेको छ।
राम्रै गरेको छ भन्नु न अब।
अब गीत गाउने एउटा जोडा,
गाई चराई चराई के माया उडाउनु नि लै लै, मन डराई डराई आलु दम ताना
छोटो जिन्दगी।
ओ जिन्दगी नि लै लै लामो सम्झना। यस्तो गला फुल जाओ अस्तिको माया खोइ जाओ बसै माया बस। सुपारी चाम्रो लङफसको माया त हाम्रो जिउ कसको बसाइ माया बस्नु भयो। तेलीको दाइजो